नेपालमा त्यस्ता अति कम उद्योग व्यवसायीहरू मात्र छन् जसलाई आम नेपालीले चिनेको होस्। सौरभ ज्योति त्यस्तै उद्योगपति हुन् जसलाई आम नेपालीमाझ चिनाउन उनको नाम र अनुहार नै काफी छ। मुलुककै ठुलो मध्येको एक व्यापारिक घराना हो ज्योति समूह। यो समूहले Himal iron, wire, oxygen, Jyoti spinning लगायत एक दर्जन भन्दा बढी व्यवसाय सञ्चालन गर्दै आइरहेको छ। यस समूहको नेतृत्व गरिरहेका छन् उनै चर्चित अनुहार सौरभ ज्योति। सौरभ ज्योति समूहको कार्यकारी निर्देशक हुन्।
अब म त थर्ड जेनेरेसन भएँ। 50 वर्ष भने एउटा चाहिँ ठुलो एउटा मलाई लाग्छ स्वर्ण जयन्ती। 50 वर्ष नेपालमा काम गरेको भने चाहिँ धेरै कम कम्पनीहरूले यो यत्रो लामो समय चाहिँ सस्टेनेबल भएर काम गरेको धेरै कम नै होला। म तेस्रो पुस्ता भएँ, बाजेदेखि चलिरहेको धेरै कथाहरू पनि छन्। अब पहिला तपाईँले 50 वर्ष अगाडिको कुरा गर्दा कस्तो चलन चल्ती थियो भने त्यतिकै मोटरसाइकल झिकाउनु पाइँदैन थियो, त्यहाँ लाइसेन्सको प्रणाली थियो, लाइसेन्स हुनुपर्थ्यो।
ज्योति समूह पुस्तौनी उद्योग व्यवसायमा संलग्न छ। सौरभ त्यही घरानाको तेस्रो पुस्ताका नेतृत्वकर्ता हुन्। लगनशीलता, शालीनता र भद्रता सौरभ ज्योतिले तयार गरेको छवि हो। सायद यही कारण उनी उद्योग व्यवसायीहरूको छाता संगठन उद्योग वाणिज्य महासंघको कार्य समितिमा 12 वर्षदेखि जिम्मेवारी लिएर काम गरिरहेका छन्। अहिले पनि सौरभ ज्योति बैंक, फाइनान्स र इन्सुरेन्स समितिको सभापति छन्। यसअघिको कार्य समितिमा उनले राजस्व समिति सम्हालेका थिए। NADA automobiles association of Nepal नाडाका पूर्व अध्यक्ष समेत रहेका ज्योतिले दक्षिण एसियाली राष्ट्रहरूको संगठन सार्क चेम्बर अफ कमर्सको युवा उद्यमी मञ्चको अध्यक्ष भएर समेत नेतृत्व सम्हालेका छन्। उनी सार्क चेम्बर अफ कमर्सको 57औं कार्यकारी बैठक तथा 18औं साधारण सभाबाट 2 वर्षका लागि अध्यक्षमा चुनिएका थिए। यस्ता धेरै सङ्घ संस्थामा बसेर सौरभले सानै उमेरमा ठूला ठूला अनुभव हासिल गरिसकेका छन्।
विभिन्न सङ्घ संस्थामा म आबद्ध भएको धेरै भइसक्यो। पहिला त म नेपाल युवा उद्यमी मञ्च भनेरै हामीले स्थापना गरेँ। त्यो पछि नेपाल अटोमोबाइल डिलर एसोसिएसनमा मैले पहिले पनि लामो लामो त्यहाँ सेवा गर्ने मौका पाएँ मैले त्यो संस्थामा पनि। र अहिले पूर्व अध्यक्ष पनि हो नेपाल अटोमोबाइल डिलर एसोसिएसनको। त्यसै गरिकन म उद्योग वाणिज्य महासङ्घमा पनि मेरो यो चौथौँ कार्यकाल हो भनेपछि झन्डैले 12 वर्षभन्दा बढी मैले संस्थामा सेवा गरिरहेको छु। र अहिले म कार्य समिति सदस्य र ब्याङ्क फाइनेन्स र इन्सुरेन्स कमिटीको सभापति हो।
सायद यही अनुभवको जगमा उभिएर उनी नेपाल उद्योग वाणिज्य महासंघको आगामी साधारण सभामा एसोसिएट तर्फको उपाध्यक्षमा उम्मेदवारी दिने तयारीमा छन्। साधारण सभा हुने एक वर्ष अघि नै उनले उम्मेदवारी घोषणा गरेका छन्।
4 कार्यकाल भइसक्यो, त्यो लामो समय भएको हुनाले अब चाहिँ हाम्रो गत चैत्रमा साधारण सभा भएको थियो र अब आउँदो एक वर्ष आउँदो चैत्र मसान्तमा चाहिँ हाम्रो चाहिँ चुनाव नै हुनेछ, किनभने अब त्यो कार्यकाल सकियो र नयाँ टिम आउँछ। त्यो भएको हुनाले मलाई योपालि चाहिँ म एसोसिएटबाट उपाध्यक्षमा उठ्ने भनेर मैले चाहिँ निर्णय गरेको छु। र त्यही हिसाबले अब म सबै साथीभाइहरूसँग सरसल्लाह गरेर अगाडि बढिरहेको छु, किनभने एउटा लिडरसिप लिने भने एउटा इन्डिभिजुअल होइन, एउटा टिम एफर्ट हो। टिम एफर्ट हुनुपर्छ र टिम भएन भने काम गर्नु पनि गाह्रो हुन्छ। त्यसैले सबैको सरसल्लाह लिएर म अगाडि बढिरहेको छु।
सौरभ ज्योतिको सोच पद लिएर बायोडाटा बढाउने मात्र होइन, उनी काम गरेर देखाउने दृढता व्यक्त गर्छन्। हामीले सोधेका थियौँ के गर्नुहुन्छ उपाध्यक्ष भएपछि। उनले आफूले सोचेर राखेका योजना बेली विस्तार लगाए।
एउटा चाहिँ हाम्रो एकरूपता हुनु पर्यो निजी क्षेत्रको, किनभने हामी सबै भने निजी क्षेत्रको विकासको लागि हामी लडिरहेको हौँ होइन। अहिले चाहिँ धेरै समस्याहरू छन्, उद्योग व्यवसायहरूको धेरै विभिन्न समस्याहरू छ। त्यो समस्या समाधान गरेर एकरूप भएर हामी चाहिँ अगाडि प्रस्तुत हुनु पर्यो, एउटा कुरा त्यो हो। दोस्रो चाहिँ हामीले चाहिँ सबै हाम्रो चाहिँ डिफ्रेन्सेस असाइड राखेर हाम्रो मेन एजेन्डा भने आर्थिक विकास हो, त्योतिर हामी लाग्नलाई चाहिँ विभिन्न कुरा कार्यक्रमहरू हामीले चाहिँ लाग्नुपर्ने हुन्छ र विभिन्न ठोस नीतिहरू हाम्रो चाहिँ जस्तो हाम्रो श्रम ऐनहरूको कुराहरू हुन्छ, हाम्रो बजेटको कुराहरू हुन्छ, हाम्रो चाहिँ इन्डस्ट्रियल एन्टरप्राइज एक्टको कुराहरू हुन्छन्। यो सबैमा चाहिँ हामीले अध्ययन गरेर चाहिँ सल्लाह राम्रो नेपाल सरकारसँग सहकार्य गरिकन सल्लाह सरसल्लाह दिइकन चाहिँ एउटा positive environment for job creations and industrial development भन्ने किसिमले हामीले चाहिँ दिनुपर्ने एउटा विभिन्न च्यालेन्जेस छ। त्यो हुनलाई चाहिँ I think भन्छ नि, first you need to get your house in order before you, so once you need to get your house in order भने महासङ्घभित्रै चाहिँ हाम्रो चाहिँ अलिकता हाम्रो चाहिँ टिमवर्क गरेर चाहिँ संस्थाभित्रै चाहिँ हाम्रो सेक्रेटेरिएट र हाम्रो चाहिँ सबै स्ट्रेन्थन गर्नुपर्ने धेरै आवश्यकता पनि छ त्यसमा।
गत चुनावमा पनि सौरभले उपाध्यक्षमा नै उम्मेदवारी दिने घोषणा गरेका थिए, तर अन्तिम समयमा आएर उनले सदस्यमा नै बस्ने सहमति गरे। तर यसपटक नि के उनी यसपटक चाहिँ साँच्चै उम्मेद्वार बन्छन् त?
अब गत वर्ष पनि म उपाध्यक्षमा उठ्ने भनेर मैले दाबी गरेकै थिएँ, तर त्यहाँ चाहिँ अलिकता अब साथीहरूको राय र साथीभाइहरूको राय पनि लिएँ र त्यहाँ चाहिँ हामी त्यसमा चाहिँ अलिकति एकबद्ध भएरै गयो भने राम्रो हुन्छ भनेर मैले चाहिँ ब्याकआउट गरेर अहिले उपाध्यक्ष चन्द्रकालजीलाई अगाडि बढाएको हो। त्यो भएर त्यो चाहिँ मलाई लाग्यो कि त्यो बेला चाहिँ संस्थाको लागि उहाँले राम्रोसँग नेतृत्व गर्न सक्नुहोला र एउटा त्योभन्दा पनि ठुलो यो एकबद्ध भएर जानुपर्छ। त्यहीँभित्र हाम्रो चाहिँ हामी चाहिँ झगडा गरेर त्यहाँ बस्नुभन्दा पनि हामी चाहिँ मिलेर गयो भने चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ राम्रो हामीले इफेक्टिभली काम गर्न सक्छौँ भनेर त्यो हिसाबले मैले ब्याकआउट गरेको हो। तर योपालि त अब होइन, जहिले पनि ब्याकआउट गर्ने कुरा पनि आउँदैन। मेरो पनि धेरै लामो कार्य यो समय 4 कार्यकाल भइसकेको हुनाले अब योपालि मलाई लाग्छ कि सबै साथीहरूसँग मैले कुरा गरेको र एक वर्ष एक कार्यकाल अगाडिदेखि नै कुरा गरेको हुनाले यो वर्ष चाहिँ मलाई लाग्छ कि साथीहरूले सहयोग गर्छ होला।
तपाईले चुनाव जितेको खण्डमा के हुन्छ र हारेको खण्डमा के हुन्छ भनेर पनि हामीले उनलाई सोधेका थियौँ।
कोही हार्छ कोही जित्छ, म दुइटै मलाई स्वीकार छ। जित्यो भने आफ्नो नयाँ जिम्मेवारी लिएर नयाँ अगाडि बढ्छु, हार्यो भने अब धेरै काम पनि बाँकी छ, आफ्नो पर्सनल कामहरू नयाँ प्रोजेक्ट्सहरू आइरहेछ, त्यसमा समय गइहाल्छ र त्यसैमा बढी समय दिएर म आफ्नो निजी काम अगाडि बढाउँछु, तर त्यहाँ रिपिट चाहिँ म गर्दैन।
कसैले माने पनि नमाने पनि केही समय यता उद्योग वाणिज्य महासङ्घको साख गिर्दो अवस्थामा छ। यसको मूल कारण हो उद्योग वाणिज्य क्षेत्रका मागलाई समयमा नै उठाएर सरकारको ध्यान आकृष्ट गर्न नसक्नु। यो सङ्क्रमणकाल भएकाले पनि नीति नियम तहमा महासङ्घ नेतृत्व धेरै नै सक्रिय र चनाखो हुनुपर्थ्यो। सही अर्थमा उद्योग वाणिज्य क्षेत्रमा संलग्न रहेर निरन्तर काम गरिरहेकाहरूको नेतृत्व महासङ्घमा आउने हो भने यसको साख गिर्ने क्रम रोकिनेछ। यस कारण पनि सौरभ ज्योतिहरूले महासङ्घको नेतृत्वमा बस्ने वातावरण हुनुपर्छ। आजका मितिमा सौरभले वस्तुगत तर्फको उपाध्यक्षमा रुचि देखाउनु महासङ्घको लागि नै गौरवको विषय हो। सौरभलाई महासङ्घ भन्दा पनि महासङ्घलाई सौरभ ज्योतिहरूको आवश्यकता छ भनेर बुझियो भने सबै अर्थमा सही परिणाम निस्कनेछ।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.